आज यिनले पनि पुत्रेष्टि यज्ञ गरे। राजा महाराजाको त्यसैले सन्तान भएको छैन सज्जन, त्यसैले सन्तान थिएन, भएको थिएन। अब त पुत्रेष्टि यज्ञ गरे। वशिष्ठ गुरुलाई बोलाइयो, वशिष्ठ गुरुले ऋष्यशृङ्गीलाई बोलाउनु भयो अनि पुत्रेष्टि यज्ञ गर्नुभयो। यज्ञमा पायस पकाइयो, पायस पकाएर सुन्दर आज तिनैमा अभिमन्त्रित गरियो। यज्ञ पूर्ण भयो। यज्ञ पूर्ण हुने बित्तिकै वशिष्ठ गुरुले भन्नुभयो, दशरथ तपाईँका तिनवटी पत्नी छन्, तिनवटी पत्नी भएकाले गर्दा यो प्रसाद तपाईँका पत्नीलाई बाँडेर दिनुहोला भनिदिनु भयो। अब त त्यही भाग दुई भाग गर्नुभयो, दुई भागको एक भाग लगेर कौशल्यालाई दिनुभयो अनि रहेको आधा भागलाई फेरि आधा आधा गर्नुभयो अनि लगेर कैकेयी र यानि कि सुमित्रालाई प्रदान गर्नुभयो। प्रदान गर्ने बित्तिकै के भयो? कौशल्या भनेको धर्म पत्नी थिए, विवाहित पत्नी हुन्, तर कैकेयी र सुमित्रा भनेको आफैले मन पराएर ल्याउनु भएको पत्नीहरू थिए। त्यही भएर कौशल्यालाई आधा पूर्ण भाग दिनुभयो अनि आधाको आधा आधा बनाएर आधा दुईटी पत्नीलाई दिनुभएको सुमित्रालाई मनले मानेन। आखिरमा हामीमाथि के कमी छ र, हामीलाई पनि त विवाह गरेर ल्याएको हो नि, म त खाँदिनँ यो फल भनेर अभिमान गरिन्, ताकि त्यो प्रसाद खाँदा गर्व रहन्थ्यो। अब त पुत्र प्राप्ति हुन्थ्यो, अब त फललाई खाइन। ग्रहण नगर्ने बित्तिकै त्यति बेले बाज आयो, यिनैका हातबाट तिनी प्रसाद लिएर गयो, माथि रुखमा बस्यो। त्यही रुखका मुनि अञ्जनी आमा बस्नु भएको थियो, जसको दृष्टिविहीन हुनुहुन्थ्यो। सन्तान नभएर सन्तान प्राप्तिका लागि तिनी रुखका मुनि हात थापेर बस्नु भएको थियो। मलाई यस्तो सन्तान दिनुहोस् जुन सन्तानले अवश्य पनि संसार जित्न सकोस् भनेर आज त्यस्तो पुत्र मागेर तपस्या गरेर बस्नु भएको थियो। अब त त्यही रुखमाथि बसे, बस्ने बित्तिकै हावा आयो, बाज उड्न लागेको थियो। आ भयो, यिनले चुच्चोमा च्यापेको प्रसाद भुइँमा झरो, अञ्जनी आमाका हातमा आए। त्यति बेला अञ्जनीले विचार गर्नुभयो, आखिरमा भगवान्ले मलाई प्रसाद पठाइदिनु भएको होला भनेर त्यही ग्रहण गर्नुभयो। अब त गर्भ रह्यो, सुन्दर गर्भ रह्यो, सुन्दर 9 महिना पूर्ण भयो, पुत्रको जन्म भयो, नाम राखियो मान। बढ्दै बढ्दै गए, तेजस्वी भए, शक्तिवीर भए, तन्त्र मन्त्रद्वारा पवित्र भएका मान आज सूर्य उदय हुँदा जब बामे सर्दै थिए, सर्दा सर्दै तिनी सूर्य उदाउँदा मिठाईको दाना जस्तो भएर उदाउन लाग्यो। अब त खान पर्यो भनेर जान लागे मान, मिठाई मेरै लागि आएको होला भनेर बामे सर्दै सर्दै जाँदै थिए। जाँदा जाँदै त्यति बेला एक वृद्ध बाँकी थियो, इन्द्रले थाहा पाए यिनले सूर्यलाई ग्रहण गरिदिए भने त हामी बाँच्दैनौँ, कोही पनि यो संसार रहँदैन, संसार ध्वस्त हुन्छ, अब के गरौँ? त्यति बेला तिनी समयमा गदा प्रहार गरिदिए बिचरा बच्चाको नाकको डाँडीमा लाग्यो, नाकको डाँडी भाँचियो, अनुहार सुन्यो, नानी मुर्छा भएर भुइँमा लड्यो। उता थाहा पाए कसले? वायुले। ए मेरो अबोध बालकलाई आज गदा प्रहार गरेर मुर्छा बढाउनेवाला इन्द्र, अब म हावा चल्दिनँ, अब हावा चल्दिनँ, कसैलाई पनि बाँच्ने अधिकार म दिन्न भनेर वायु रिसाए, हावा चलेन, सबै आज तप्त हुन लागे, साह्रै दुःख भयो। भगवानका शरणमा आए, भगवानले भन्नुभयो चिन्ता नगर, म गएर वायुलाई सोध्छु भनेर परमात्मा आउनुभयो। आएर वायुलाई सोध्नुभयो, वायु के भयो, किन दुखी भएका भनेर सोध्ने बित्तिकै त प्रभु आखिरमा मेरो अबोध बालकको के गल्ती थियो, सानो छोराको के गल्ती थियो र इन्द्रले गदा प्रहार गरे? मेरा छोरा जस्ताका तस्तै हुन्छन् भने म हावा चल्छु, होइन भने म चल्दिनँ भन्ने बित्तिकै भगवानले भन्नुभयो चिन्ता नगर, अवश्य भने तिम्रा छोरालाई म संसारमा कसैले नजित्ने बनाइदिन्छु, दुःख नमान, हावा चल भन्नुभयो। नभन्दै तिनी गधाको माथिको नोकलाई भनिन्छ हनु। आज यिनी हनुले लागेर नाकको डाँडी भाँचिएको थियो। अब त भगवानले शक्ति प्रदान गरिदिनु भयो। अब त तिनै फुलेको अनुहारमा आज शक्ति प्रदान गरिदिने बित्तिकै अब त तिनै मानलाई, जसले मान उनको नाम थियो, अगाडि हनु थपिदिनु भयो, नाम रह्यो हनुमानजी महाराज के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के। सबैले भन्नलाई राधे राधे। पवन पुत्र हनुमान, वायु पुत्र हनुमान आज संसारमा कसैले नजित्ने वाला भए। यिनै हनुमानले आज रामको रक्षा गर्नुभएको छ, रामलाई सीता खोज्न सघाउनु भएको छ। पञ्चवटी वनमा आज सीता खोज्न जानुभएको छ, अशोक वाटिका वनमा। अनि यिनै हनुमानका सेनाले गर्दा बाँदरका सेनाले सेतु बन्धन पुललाई बाँध्नु भएको छ।
आज समय बित्यो, यता के भयो, अयोध्यामा सबैजना आए। अब त तिनै प्रसाद बाँडेर खाए। कौशल्या माताले बोकेको फललाई आधा चुन्नुभयो, कैकेयीले बोकेको फललाई आधा चुन्नुभयो अनि सुमित्रालाई प्रदान गर्नुभयो। तिनैजनाले ग्रहण गरे। आज तिनैजनाको सन्तान भयो। कौशल्याका एकजना पुत्र भए, कैकेयीका एकजना पुत्र भए, तर आज सुमित्राका दुईजना पुत्र भए। किन भन्दा अर्काको भाग चुनेर खाएको कारणले गर्दा दुईटा सन्तान भए। समय बित्दै थियो। अब त कौशल्या आमाबाट सुन्दर पुत्रको जन्म भयो। कहिले? चैत्र महिनाको शुक्ल पक्ष अभिजित नक्षत्र, जब अभिजित मुहुर्तको सुन्दर समयमा मध्य 12 बजे आज साक्षात भगवान राम आउने निर्णय गर्नुभयो। समय बितिरहेको थियो। अब के गर्ने होला, कसो गर्ने होला? सबै आज यज्ञमा गुरुहरू हवन गरिराख्नु भएको थियो, हवन भइरहेको थियो, चलिरहेको थियो। मध्य दिवसको समय भएको थियो, दिन लामो थियो। यही लामो समयमा आज भगवान राम आउने निर्णय गर्नुभयो। अब के गर्ने? त्यही चैत्र महिना शुक्ल पक्ष अभिजित मुहुर्त अनि नवमी तिथिलाई भगवान रामले विचार गर्नुभयो। तिनै समयको सुन्दर समयमा रामले दर्शन दिनुभयो। श्याम रामचन्द्र भगवान के। तर सबैजना त खुसी भए, एकजना व्यक्ति दुखी भए। को त भन्दा त्यति बेला दुखी भनेका चन्द्रमा भए। सबैले रामको दर्शन गर्न पाउने भए, मैले दर्शन गर्न नपाउने भए, अब म के गरौँ? आपत्ति भयो, चिन्ता भयो, दुःख भयो, अब के गरौँ? त्यति बेला रामले भन्नुभयो, चिन्ता नगर, म आखिरमा सूर्य वंशमा जन्म लिए तापनि, मध्य दिवसको 12 बजे जन्म लिए तापनि हजुरले चिन्ता गर्नु पर्दैन, कसैले मलाई राम सूर्य भनेर चिन्ने छैन। हेर, म तिम्रो नामलाई जोडेर अगाडि बढ्नेछु भनेर आफ्नो नाममा यिनै चन्द्रको नाम जोड्नुभयो, रामचन्द्र भगवान के। तब पनि खुसी भए, साह्रै दुखी भए। त्यति बेला रामले भन्नुभयो, चिन्ता नगर, यो सूर्य वंशमा मध्य दिवसमा मेरो अवश्य जन्म प्राकट्य भएको छ भने अब चन्द्र वंशमा म रात्रिको 12 बजे आउनेछु। त्यति बेला तिमीले मात्रै मेरो अवश्य दर्शन गर्नेछौ, अरू कसैले पनि दर्शन गर्ने छैन, तिमीले मात्रै मेरो दर्शन पाउनेछौ भनेर त्यति बेला आशीर्वाद दिनुभयो। नभन्दै चन्द्रमा खुसी भए। मध्य दिवसको तिनै समयमा रामचन्द्र भगवानले दर्शन दिनुभयो। उता कैकेयी माताले भरतजीको जन्म दिनुभयो, सुमित्राले आज लक्ष्मण र शत्रुघ्नको जन्म दिनुभयो। चारजना छोराको जन्म भयो अयोध्यामा। आज साह्रै खुसी भए को दशरथ। यति खुसी भयो, अयोध्यावासी खुसी भए। अब त दशरथी नानीहरूलाई नखाइकन केही पनि खानुहुन्न थियो, केही पनि गर्नुहुन्न थियो। अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति पर्यो, चिन्ता पर्यो। एक दिनको कुरा हो। यता विश्वामित्र गुरुलाई जङ्गलमा बस्दा बस्दै के गरे, राक्षसहरूले आक्रमण गरे। जप गर्न पाउनु भएन, तप गर्न पाउनु भएन। अब त आउनुभयो फर्केर यिनै जनक राजाका यानि कि दशरथ राजाका अयोध्यामा आउनुभयो। यिनका चार भाइ छोरा छन्, एक भाइ त दुई भाइ पक्कै पनि मलाई दिन्छन् होला भनेर माग्न आउनुभयो। आउने बित्तिकै स्वागत सत्कार गरियो, सुन्दर आसनमा राखियो। अनि भन्नुभयो, दशरथले भन्नुभयो, स्वामी कति कामले पाल्नुभयो भन्नुहोस्, म हजुरलाई के सेवा गरौँ भन्दा त्यति बेला विश्वामित्रले भन्नुभयो, प्रभु म त जप तप गर्न बस्ने व्यक्ति हुँ, जङ्गलमा जप गर्दा मलाई दैत्यले जप गर्न दिएनन्, त्यही भएर हजुरले अवश्य पनि मलाई दुई भाइ छोरा दिनु पर्यो, राम र लक्ष्मण भन्ने बित्तिकै त दशरथका आँखाभरि आँसु भए। प्रभु मेरो राज्य सबै माग्नुहोस्, म दिन तयार छु, तर यी मेरा दुईटा छोरा नमागिदिनुहोस् प्रभु। यी राम र चन्द्र भनेका त, राम र लक्ष्मण भनेका त सूर्य र चन्द्रमा जस्तै हुन्, अनि मेरा यी दुईटा आँखा हुन् प्रभु, यो दुईटा आँखा मागिदिनु भयो भने म कसरी विचरण गरौँला र? त्यही भएर प्रभु अवश्य पनि अरू थोक माग्नुहोस्, म दिन तयार छु, तर यी दुईटा छोरा नमागिदिनु होला भनेर भन्ने बित्तिकै त्यति बेला यिनै वशिष्ठ गुरुको आगमन भयो। वशिष्ठ गुरुले भन्नुभयो, हेर्नुहोस् दशरथ, यदि आफूभन्दा बडो विद्वानले छोरा माग्यो भने नाइ भन्नु हुँदैन, दिनुहोस्, पछि बुहारी लिएर आउनेछन् भनेर आशीर्वाद दिनुभयो। मन त थिएन, तर मन खुम्चाइ खुम्चाइ कलिला छोरा यी राम र लक्ष्मणलाई दिएर पठाउनु भयो। अनि भन्नुभयो विश्वामित्र गुरुलाई, प्रभु मेरा छोराको पनि ख्याल गरिदिनु होला प्रभु भनेर भन्न लाग्नुभयो। लिएर गए। जङ्गलमा जाने बित्तिकै आज के भयो, जब यिनै त्यति बेला तारकासुरलाई बाण प्रहार गर्नुभयो, साह्रै ठुलो आपत्ति भयो। अब त त्यही समयमा तिनै ताडक असुर नाम गरेको असुर त्यहीँ मर्न लाग्यो। अब त मरिच गएर उहाँ पछारियो, सुबाहु त्यहीँ मरो, मरिच गएर लङ्कामा पछारियो, पछि गएर त्यही मरिच सुनको मृग बनेर आएको छ। पछि सीतालाई हरण गर्नका निमित्त सुनको मृग बनेर आएको छ। अन्ततोगत्वा अब के भयो, यता साह्रै आनन्द भयो, सुन्दर ढङ्गले राज्य सञ्चालन भइरहेको थियो। यता जनकपुरमा जनक राजाले हलो जोत्दा जोत्दै सुन्दर आज पुत्रीको आगमन भएको छ, साक्षात लक्ष्मीको आगमन भएको छ सीताको। अब त सीता बढ्दै बढ्दै गइन्। सीता बढ्दै बढ्दै जाने बित्तिकै अब सीताको विवाह गर्ने बेला भयो। सीताको विवाह गर्ने बेला हुने बित्तिकै अब के गर्ने? त्यति बेला जनक राजाले विचार गर्नुभयो, मैले पनि आखिरमा शक्तिशाली रूपमा पाएकी लक्ष्मीको विवाह त्यति सजिलै गर्दिनँ। जो बलवान योद्धा छ, बलवान योद्धा जो छ, जसले आज धनुषमा तातो चढाउँछ, धनुष उचाल्न सक्छ, उसैलाई मात्रै मेरी छोरी कन्यादान दिनु पर्यो भन्ने विचार गरे। नभन्दै धनुष यज्ञ गर्ने निर्णय गर्नुभयो जनक राजाले। गुरु ब्राह्मण बोलाउनु भयो। अब त धनुष यज्ञ हुने निर्णय भयो। सबैलाई चिठी पठाउनु भयो, सबैलाई खबर पठाउनु भयो, जसले धनुषमा तातो चढाउँछ उसैलाई मेरी छोरी सीताको कन्यादान गरिदिनेछु भनेर यसरी सबैलाई खबर पठाउनु भयो। समयको अन्तराल भयो। अब के गर्ने, अब के गर्ने, आपत्ति भयो, ठुलो चिन्ता पर्यो। यता विश्वामित्र गुरुलाई पनि चिठी पठाउनु भयो, प्रभु हजुरका चेला चपेटा जतिजना हुनुहुन्छ सबैलाई लिएर आउनुहोला, मेरो छोरी सीतासँग जसले आज धनुषमा तातो चढाउँछ उसैलाई विवाह गरिदिनेछु भनेर यसरी खबर पठाउनु भयो। समय बित्दै थियो। नभन्दै तिनै समयमा विश्वामित्र गुरुले पनि के गर्नुभयो, आफ्ना दुईटा चेला राम र लक्ष्मणलाई लिएर आउनुभयो। कहाँ? जनकपुरमा। सबै बलवान योद्धाहरू आए, बलवान बलवान योद्धाहरू आउन लागे। सबैजना खुसियाली भयो, आनन्दित भयो। अब के गर्ने? त्यही समयमा सुन्दर समयमा आज धनुषको साह्रै सुन्दर पूजा आराधना भइरहेको थियो। कसैले उचाल्न नसक्ने धनुष, कसैले उचाल्न नसक्ने धनुष आज सीता माता देब्रे हातले उठाएर भुइँमा लिपपोत गर्नुहुन्थ्यो र यस्तो सुन्दर आज कार्य गर्नुभएको थियो। आज तिनै सुन्दर यज्ञमा सबैजना आए, सबैजना सुचारू हुन लाग्यो, धनुष यज्ञ प्रारम्भ हुन लाग्यो। राम र सीताको पनि जम्काभेट भयो। भगवान विश्वामित्र गुरुका चेला हुनुहुन्थ्यो। भगवानको गुरुको पूजा नगरिकन केही नगर्नेवाला, गुरु आज्ञालाई पालन गर्नेवाला राम आज पुष्प वाटिकामा पुष्प टिप्न जाने बित्तिकै सीता र उनको जम्का भेट भयो। अब त यता धनुषमा तातो चढाउने बेला भयो रङ्गमञ्चमा। त्यति बेला जनक राजाले घोषणा गरिदिनु भयो, अब समय सुरु भयो, अब अवश्य पनि हजुरहरूले जसले धनुषमा तातो चढाउनुहुन्छ उसलाई मेरी सीता छोरी विवाह गरेर दिनेछु भनेर भनिदिनु भयो। नभन्दै धनुषमा तातो चढाउन बलवान बलवान योद्धा आए, कसैले पनि हल्लाउन सकेन। कसैले पनि हल्लाउन नसक्ने बित्तिकै बिचरा चिन्तित बने जनक राजा। रङ्गमञ्चमा आएर त्यति बेला भन्न लागे, यदि आजसम्म कुनै पनि धरती माताले बलवान योद्धाको जन्म दिनुभएको रहेनछ, मेरी छोरीको विवाह नहुने भयो, मेरी छोरी कन्या रहने भई भनेर जब भन्ने बित्तिकै त्यति बेलै लक्ष्मण जुरुक्क उठेर भन्नुभयो, आखिरमा जनक राजा तपाईँका बोली बन्द गर्नुहोस्। के भन्दै हुनुहुन्छ तपाईँ? धरती मातालाई गाली गर्दै हुनुहुन्छ, यदि जन्मदातालाई गाली गर्दै हुनुहुन्छ, मेरा दाजु र गुरुको आज्ञा हुने भने तपाईँका धनुष त के यति पृथ्वीलाई चिरा चिरा पार्ने शक्ति छ मसँग, के भन्दै हुन्छ तपाईँ भनेर भन्ने बित्तिकै त त्यति बेला गुरुले आज्ञा गर्नुभयो, राम जाऊ गएर धनुषमा तातो चढाऊ भनेर गुरु आज्ञा पालन गर्नेवाला रामलाई भन्नुभयो। नभन्दै त्यति बेला राम उठ्न लाग्नुभयो अनि जानुभयो, पहिले गुरुको स्मरण गर्नुभयो, मङ्गलाचरण गर्नुभयो अनि धनुषको पूजा गर्नुभयो। धनुषको पूजा गरेर अनि त्यति बेला देब्रे हातले धनुष उठाउनुभयो। तातो चढाउने भनेको डोरी ल्याएर अर्कोपट्टि अड्काउनु पर्ने थियो, तान्दै तान्दै ल्याएर अड्काउन लाग्नु भएको त्यति बेलै धनुष दुई टुक्रा भयो। भक्तवत्सल भगवान की श्याम रामचन्द्र भगवान की।
जय हो, जय हो।
आनन्द भयो, खुसी भए। उता वरमाला लिएर बस्नुभएकी सीता माता अब त वरमाला लिएर आउनुभयो। वरमाला पहिराउन राम अलि अग्लो हुनुहुन्थ्यो, सीता अलि होचो हुनुहुन्थ्यो। हेर्नुहोस् बिचरा रामका छेउमा आउनुभयो, माला पहिराउनु पर्यो भनेको त भेट्नु भएन। किन? राम निहुरिन चाहनुहुन्न, मर्यादा पुरुषोत्तम हो राम भनेको निहुरिन चाहनुहुन्न थियो। अब त जब सीता माताले दुईटा बुढी औँला टेकेर माला पहिराउनु पर्यो भनेर पसिनै पसिना आउनुभयो। त्यति बेला सीताले भन्नुभयो, हे धरती माता, राम निहुरिन चाहनुहुन्न, नाम राम भनेका मर्यादा पुरुषोत्तम हुनुहुन्छ, ठिक छ। त्यसैले गर्दा प्रभु हजुर म बसेको ठाउँ अग्लो बनाइदिनु होला अनि राम बसेको ठाउँ होचो बनाउनु होला। म आफै निहुरिन चाहन्छु, म रामलाई निहुराउन चाहदिनँ भनेर भन्न लाग्नुभयो। नभन्दै धरती माता डगमगाउन लाग्नुभयो। यसो हलचल गर्दै हुनुहुन्थ्यो रामले। बुढी औँलाले क्या पृथ्वीलाई टेकेर भन्नुभयो, खबरदार धरती माता, यहाँबाट हलचल गरेछौ भने नि तिमीलाई मुसलले तानेर लगेर समुद्रमा मिलाइदिन्छु भन्ने बित्तिकै त डराउनु भयो। अब त बिचरा केही लागेन, अब के गर्ने? सीता माता चिन्तित बन्नुभयो। धर्मशास्त्रले भन्छ सज्जन, यदि जब स्वयंवर गर्ने बेलामा बेहुलीले बेहुलालाई निहुर्याउन् भने जीवनभर बेहुलो निहुरिनुपर्छ। ख्याल गर्नु होला। त्यही भएर हामी त निहुरिहाल्यौँ, को को कन्यार्थ हुनुहुन्छ पक्कै स्वयंवरमा ननिहुरिनु होला। हामी चाहिँ निहुरिहाल्यौँ, अब जीवनमा निहुरिनु परिहाल्यो, हराएको मान्नै परिहाल्छ। एकचोटि भनिदिनु न राधे राधे।
राधे राधे।
अब के गर्ने? यहाँ केही गर्दा भएन, आपत्ति भयो, साह्रै ठुलो चिन्ता पऱ्यो, अब कसो गर्ने? त्यति बेला सीता माताले देवरतिर पुलुक्क हेर्नुभयो लक्ष्मणतिर नि। त्यही भएर भाउजूहरूलाई पनि साह्रो धेरै आपत पऱ्यो भने देवरतिर फर्किनुपर्छ, देवरतिर फर्किनुपर्छ। सीताले सिकाउनु भयो। अब त पुलुक्क हेर्नुभयो, त्यति बेला आँखाको इसारा गर्नुभयो, भाउजू दाजु निहुरिनेवाला छैनन्, दाजु त मर्यादा पुरुषोत्तम हुन्। त्यही भएर अब हजुरले के गर्नुहोस्, म यताबाट जान्छु अनि घुँडा टेकेर दाइलाई ढोक्छु, दाजुले किन के गरेको भाइ भनेर मलाई उठाउन खोज्नुहुन्छ, त्यही मौका छोपेर मलाई लगाइदिनु होला। त्योभन्दा उपरान्त उपाय अर्को छैन, हजुरले त्यही मौकामा गर्नुभयो भने मात्रै उपाय छ भन्ने बित्तिकै अब त आँखाको इसाराले भन्नुभयो, भाउजूले पनि हुन्छ भन्नुभयो। जानुभयो लक्ष्मण पछाडिबाट जानुभयो अनि दाजु त माथि हेरिरहनु भएको छ, मुनि हेर्नु नै भएको छैन। जानुभयो घुँडा टेक्नुभयो अनि दाजुलाई साष्टाङ्ग दण्डवती लगाउनु भयो। दाजुले भन्नुभयो, होइन भाइ यो के गरेको तिमीले, उठ, यसो गर्नु हुँदैन भनेर निहुरेर यसो उठाउन खोज्दै हुनुहुन्थ्यो। त्यति बेलै सीता माताले मौका छोपेर वरमाला पहिराउनु भयो। सीता रामचन्द्र भगवान के, भक्तवत्सल भगवान के, श्याम रामचन्द्र भगवान के वरमाला पहिराउनु भयो।
जय हो, जय हो, जय हो,
आनन्द भयो। अब के भयो यता? अब त सीता र रामको विवाह हुने निर्णय भयो। उता जनक राजाले चिठी पठाउनु भयो, हे दशरथ सम्धि, हजुरका अरू कतिजना छोरा छन्, सबै लिएर आउनु होला, जन्ती लिएर आउनु होला। हजुरका छोरालाई मेरा अरू छोरी छन्, म अवश्य पनि दिनेछु बुहारी बनाउन, मेरी छोरी लिएर जानु होला। सबै छोरी भन्नुभयो। वास्तवमा जनक राजाको अर्को नाम हो शिरध्वज। शिरध्वज जनक राजाको अर्को नाम हो भने यिनका भाइको नाम हो कुशध्वज। आज कुशध्वजका जम्मा तीन बहिनी छोरी थिए, माण्डवी, उर्मिला, श्रुतकीर्ति नाम गरेका तीनवटी छोरी थिए। आज सीताको साथमा रामको विवाह गर्ने निर्णय गर्नुभयो। उताबाट दशरथ शहीद भएर सबैजना आज सुन्दर ढङ्गले बेहुलो लिएर अनि जन्ती बनेर आज अयोध्याबाट आउन लागे। कहाँ? जनकपुरमा आए बेहुला बनेर राम अनि सीता दुलै बन्दैछिन्। आउनुहोस्, सुन्दर आनन्दमा रमाउँ। भक्तवत्सल भगवान के
जय हो। श्रावण रामचन्द्र भगवानको। जनकपुरमा रामाई बेहुला बनेर, जनकपुरमा रामाई बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा रामाई बेहुला बनेर, जनकपुरमा रामाई बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो।
हरि बोल।
खै त ताली, सबैले ताली बजाउन ल। जय हो,
अयोध्यामा रामचन्द्र जनकपुरमा सीता, अयोध्यामा रामचन्द्र जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता,
जय हो।
विष्णुजीले अवतरे राम बनेर, विष्णुजीले
आहा,
लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
आहा,
हरि बोल। फुलले पर्सिएर रामले धनु धारे, फुलले पर्सिएर रामले धनु धारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे, जनकपुरको शिव धनुष टुक्रा टुक्रा पारे। रक्षा
जय हो,
गर्न आए प्रभु राम बनेर, रक्षा गर्न आए प्रभु राम बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
आहा, जय हो,
हरि बोल।
जय हो। बजाउ है ताली, नबसौ खाली खाली। आहा, जय हो, हरि बोल,
रामजीको लीलादेखि सीता छक्क परिन्, रामजीको लीलादेखि सीता छक्क परिन्, फुलको माला हातमा लिई स्वयंवर गरिन्, फुलको माला हातमा लिई स्वयंवर गरिन्।
जय हो, आहा,
लक्ष्मीजीले अवतरिन् सीता बनेर, लक्ष्मीजीले अवतरिन् सीता बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जनकपुरमा राम आए बेहुला बनेर, जनकपुरमा राम आए बेहुला बनेर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर, जाउ जाउ सखी पर्सिनलाई फुल लिएर।
जय हो, जय हो। बोलो श्याम रामचंद्र भगवान के, भक्तवत्सल भगवान के।
जय हो, जय हो।
यसरी आनन्द छायो। रामको विवाह सीतासँग भयो, भरतको विवाह माण्डवीसँग भयो, लक्ष्मणको विवाह उर्मिलासँग भयो, शत्रुघ्नको विवाह श्रुतकीर्तिसँग भयो। यति आनन्दै आनन्द भयो नि। आहा, छोरीको विवाह गर्दा चारजनालाई चिन्ता हुन्छ, हो कि होइन? छोरीको विवाह गर्दा चारजनालाई चिन्ता हुन्छ। कसलाई? माता वरयते पिता, पिता वरयते कुला, कन्या वरयते रूप, मिष्टान्नम इतरे जना। सज्जन, धर्मशास्त्रले भनेको झुटो होइन है। माता वरयते वित्तम, वित्तम भनेको धन। जब छोरी माग्न आयो भने नि सबैभन्दा पहिले आमाले भन्नुहुन्छ अरे, तपाईँको सम्पत्ति कति छ? जहीलाई सोध्नुहुन्छ अरे नि, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे। छोरी माग्न आउँदा सबैभन्दा पहिलो चिन्ता भनेको आमालाई हुन्छ। के को? धनको। मैले यति राम्ररी पालेकी मेरी छोरी, दुःख गरेर खुवाएकी छोरी कस्तो छ के छ? त्यही भएर पहिले आमाले सोध्नुहुन्छ अरे नि, तपाईँको सम्पत्ति कति छ सोध्नुहुन्छ अरे। आमालाई धनको चिन्ता हुन्छ, तर बाबालाई धनको चिन्ता हुँदैन अरे। किन? मैले पनि त सानेकी आमालाई बेगर त कमाएको हो नि, के थियो र मेरो? सानेकी आमाले आएर कमाएको त हो नि। त्यही भएर पिताले सोध्नुहुन्छ अरे कुल घरान कस्तो छ? बा सम्धि उल्टो सिधा गरेर नालीमा भेटिने त होइन। चिन्ता हुन्छ अरे कुलको। कुलको चिन्ता हुन्छ कसलाई? बिचरा पितालाई। अब कन्यालाई के को चिन्ता हुन्छ? कन्यालाई केहीको पनि चिन्ता हुँदैन। चाहे रकेट उडाओस् कि उल्टो सिधा बढोस् कि रूप चाहिँ कस्तो छ। भोलि सुरुङ्ग बजारमा भेट्दा आहा कति राम्रो जोडी भन्छन् कि भन्दैन? त्यही भएर लुकेर हेर्छन् अरे क्या, रूप चाहिँ कस्तो छ भन्छन् नि, यसो लुकेर केटो आउने बित्तिकै क्या विचार गर्नुहोस्। कन्यालाई रूपको चिन्ता हुन्छ, अब इष्टमित्रलाई जन्तीजनालाई के को चिन्ता हुन्छ? चाहे बेहुलो राम्रो होस् कि नहोस्, बेहुली राम्री होस् कि नहोस्, खानेकुरा कस्तो छ। त्यही भएर बेहुली हेर्न छोडेर अघि खानेतिर कुद्छन् अरे पहिले क्या, अनि मात्रै हेर्ने बेहुली। त्यही भएर चारजनालाई चिन्ता हुन्छ भक्तवत्सल भगवान के। यहाँ पनि बिचरा अयोध्याबाट आए भोकाका बिचरा खाना पसेछन्, मिठो मिठो खाना भेट्यो। अब त भनेछन् अरे होइन अयोध्या नजान पाए पनि हुन्थ्यो, यहीँ बस्न पाए त जहिले मिठो खाना पाइँदो रहेछ, पाइयो मिठो आज पनि भोलि कहाँ दिन्छ, आज पनि दियो र जहिले कहाँबाट दिन्छ। बिचरा यति मिठो मिठो चिज खायो अयोध्यावासी आनन्दले रमाए, घर जान नपरे हुन्थ्यो भने मनमा नै, तर केही लागेन। अन्त्यमा अब झन्ती फर्किने बेला हो। छोरी हन्माउन आमालाई गाह्रो हुन्छ अरे नि, हो कि? जातेति कन्या महतीति चिन्ता, छोरीको चिन्ता यति धेरै हुन्छ अरे, यति धेरै हुन्छ अरे नि, बुहारीको चिन्ता हुँदैन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
छोरीले चाहिँ खाइ कि खाइन, के गर्दैछ कुन्नी, बुहारीले खाइ कि खाइ कि मतलब छैन, तर छोरीलाई चाहिँ लुकी लुकी खाँदैछ कि छैन, के छ नानी सन्चै छ गरेर फोन गर्नुहुन्छ। हो कि? बोलो भक्त वत्सल भगवान के।
जय हो।
यता पनि चिन्ता पर छोरी विदा गर्ने बेला भयो। अब के गर्ने, नगरी पनि भएन, छोरी विदा गरिदियो सबैलाई। अयोध्यामा यति आनन्द भयो नि, सबै खुसी भयो। तर के गर्ने, जब बुहारी ल्याएपछि बुहारीको मुख हेर्नुपर्छ अरे। जसले बुहारी ल्याउनु भएको छ उहाँहरूलाई थाहा छ, हाम्रा बुहारी आउनु बाँकी रहेछ, के गर्नु तपाईँलाई थाहा छ नि। बुहारीको मुख हेर्न त के के हो, के के तिल्लरी अरे के अरे, नौगेडी चौगेडी के हो के के गेडी नै गेडी। लु हेर्नुहोस् अब के गर्ने, अब त छोरी यता बुहारीको मुख हेरे कसले, कै कै माताले पनि हेर्नुभयो, सुमित्राले पनि हेरे, बिचरा कौशल्यासँग केही छैन, बुहारीको मुख पनि त्यसै हेर्न मिल्दैन अरे, कति गाह्रो रहेछ यो चिज पनि। लु हेर्नुहोस् न, अब त बिचरा मनमा दुःख भयो, यसो विचार गर्नुभयो, आखिरमा मैले जन्माएको छोरोभन्दा ठुलो धन अर्को के छ? नौगेडी चौगेडी भन्दा त मेरै छोरो बहुमूल्य छ, मेरो छोरो थिएन भने त्यो बुहारी आउँथेन, आउने थिएन। त्यही भएर मेरो छोरोभन्दा ठुलो धन अर्को छैन भन्ने सम्झिनु भयो। च्याप्प छोराको हात पक्रिनु भयो र लगेर सीताको हातमा राखिदिनु भयो र घुम्टो खोलेर हेर्नुभयो भक्तवत्सल भगवान के। भोलिदेखि तपाईँहरू पनि सुन खोज्दै जाने होइन, बुहारीले आएपछि छोराको हात पक्रिने, बुहारीको हातमा राखिदिने, गरी खा भन्ने, घुम्टो खोलेर हेरिहाल्ने, हो कि होइन? एकचोटि भन्दैन राधे राधे। अब त यति आनन्द भयो अयोध्यामा, यो जस्तो आनन्द कहिले हुन्छ र जीवनमा भूतो न भविष्यति नथियो नहुन्छ, त्यति आनन्द भयो। अब त एक दिनको कुरा हो, साह्रै आनन्द। सबैभन्दा धेरै माया कसले गर्नुहुन्थ्यो अरे? सबैभन्दा धेरै माया चाहिँ साक्षात् स्वयं यिनै कैकेयी आमाले गर्नुहुन्थ्यो। सौतेनी भए पनि आफ्ना छोरा भरतलाई भन्दा अति प्यार गर्ने भनेको कैकेयी आमा हुनुहुन्थ्यो। अब यता के भयो, दारी काट्दै हुनुहुँदो रहेछ दशरथले, दाहिने पाटेमा फुलेर सेतै भयो। अब यता जन्मिँदै सेतै हुन्छ के को है बुढेसकाल भन्नु। त्यति बेला चाहिँ के थियो अरे चलन, जब दाहिने बाटो फुलो भन बुढो भयो भन, अब व्यवहार जिम्मा लाउनु पर्थ्यो र छोरा बुहारीलाई। अब त विचार गरे दशरथले पनि, अब मैले छोरालाई जिम्मा लाउनुपर्छ, अब मैले राज्य गर्नु हुँदैन भनेर मन्त्री बोलाउनु भयो। 10जना मन्त्री मध्येको कान्छो मन्त्रीको नाम हो सुमन्त्र। यिनै सुमन्त्रलाई बोलाउनु भयो, सल्लाह गर्नुभयो। अब के भयो, यता राज्य अभिषेक गर्ने समय भयो। कसलाई? रामलाई। सबै खुसी भए। अयोध्यावासीमा यति हर्ष थियो, सबैभन्दा धेरै हर्ष कैकेयी आमालाई थियो, कौशल्यालाई पनि थिएन। यति हर्ष थियो कैकेयीलाई। अब त यति आनन्दै आनन्द भयो। जब समय तोकियो, सुन्दर मुहुर्तमा आज राज्याभिषेक गर्ने निर्णय भयो। सबैजना भेला भए, खुसीले गदगद भए। अब त त्यही समयमा कैकेयी माता घर फर्केर जाँदै हुनुहुन्थ्यो। यिनकी सेविकाको नाम हो मन्थरा। मन्थराले विचार गरिन्, अब कौशल्या आमा राजमाता भइन् भने त मेरो केही चल्दैन, अब मैले भड्काउनु पर्छ, अब मैले रामलाई राज्याभिषेक दिनु हुँदैन। मन्थराले त्यति बेला कौशल्या यानि कि कैकेयी आमालाई भन्न लागे, कैकेयी आमा किन खुसी हुनुभयो, किन खुसी हुनुभयो? तपाईँको छोरा राजगद्दीमा बस्ने होला खुसी हुनुभएको? तपाईँलाई कसले राजमाता भन्छ? भोलिदेखि राजमाता त कौशल्या आमालाई भन्छ, तपाईँलाई कसैले भन्दैन।
कैकेयीलाई उचालिदिन् कसले? मन्थराले। उचालेर भन्न लागिन्, आखिरमा अझै पनि तपाईँको दुईटा वरदान बाँकी नै छ, यो दुईटा वरदान माग्नुहोस्। तपाईँको दुईटा वरदान अवश्य माग्नुभयो भने पहिलो वरदान भरतलाई राज्य, दोस्रो रामलाई 14 वर्ष वनवास। बिर्सेकी दिन थाहा थिएन कैकेयीलाई, कुनै दुःखै थिएन, कुनै आपत्ति थिएन, किन थाहा हुनु पर्यो दुईटा वरदान थाहा थिएन। आखिरमा कैकेयीले आज बिर्सेको कुरालाई मन्थराले भनिदिन लागे, तपाईँ खुसी नहुनुहोस्, जानुहोस्, गएर घरमा बस्नुहोस्, तपाईँलाई दशरथ खोज्दै आउनेछन् भनेर भनिदिन लागे। नभन्दै समय बित्यो, गइन घरमा। आज यता राज्याभिषेक गर्ने बेला अब सबै आए, तर कैकेयी आइन। त्यति बेला यिनै गुरुजनले भन्न लाग्नुभयो, जब त्यति बेला भन्न लाग्नुभयो, दशरथ तिमीले ती पत्नीलाई लिएर आऊ, छिटो ढिलो भयो, मुहुर्तमा राम्रो मुहुर्तमा गरिएन भने राम्रो हुँदैन, त्यही भएर जाऊ छिटो लिएर आऊ भनेर पठाउन लागे। जानुभयो बिचरा दशरथ दगुर्दै दगुर्दै जानुभयो। कैकेयीलाई गएर भन्नुभयो, कैकेयी हेर सबै गाउँवासी भेला भएका छन्, सबै आएका छन्, तर तिमी चाहिँ घरमा बसेकी छौ, कारण के हो? हेर समाजले के भन्छ, हेर हिँड छिटो जाऊ भनेको त म जाँदिनँ। किन? मलाई खुबै तपाईँ दानी भनेर घमण्ड गर्नुहुन्थ्यो नि, मलाई दुईटा वरदान दिनुहुन्छ भने म जान्छु, होइन जान्न। हेर आखिरमा दुईटा वरदान माग्नका लागि तिमी यहाँ रिसाएर बस्नुपर्छ र? उही आएर मागेको भए पनि दिइहाल्थ्यो नि, के आपत्ति थियो र? हो, रघुवंशको रीत हो, प्राण जाए वचन नजाए, तर आखिरमा मेरो रीत हो, मेरो वचन जा अवश्य पनि खेर हुँदैन, प्राण जाओस् तर म वचन खेर फाल्दिनँ। भन छिटो गर, दुईटा वरदान के हो, म अवश्य दिन तयार छु भन्ने बित्तिकै त्यति बेला भन्न लागिन्, भरतलाई राज्य रामलाई होइन, भरतलाई राज्य। अनि त्यति बेला भने रामलाई 14 वर्ष वनवास। छक्क परे, चिन्तित भए, होइन तिमी के भन्दैछौ? जब रामलाई राज्याभिषेक गर्नका लागि तयारी गरिएको छ, अब तिमी अहिले भरतलाई राज्य भन्छ, समाजले के भन्छ? देवी हेर, तिमीले आखिरमा यो राम्रो गरेनौ भनेको त गाली गरी दिन नसक्नेले किन घमण्ड गर्नु? आखिरमा म त दानवीर हो भनेर घमण्ड गर्नुहुन्थ्यो नि। दिनुहुन्छ भने दुईटा वरदान दिनुहोस्, होइन भने म जान तयार छुइनँ भनेको त त्यति बेले भाव विभोर भए, बिचरा दशरथ भुइँमा लडे, मुर्छा परे। आज गाली गरिरहेकी छ कैकेयी। यता जब दशरथ नआएको देखेर फेरि गुरुजनले सुमन्त्रलाई पठाउनु भयो, जाऊ छिटो गर, राजालाई लिएर आऊ। दगुर्दै दगुर्दै जानुभयो, जानु त राजा लडिराख्नु भएको छ, उठाउन खोज्नुभयो सक्नु भएन। हत्तपत्त राम बिचरा भोजन खान लाग्नु भएको थियो, आमाले खुवाउन लाग्नु भएको थियो, भोजन खानका लागि एकदम तयारी बन्नु भएको थियो। त्यति बेला दगुर्दै दगुर्दै सुमन्त्र पुगे, राम राम राम। हत्तपत्त राम खाना आँटेको भोजनलाई छोडेर जुरुक्क उठ्नुभयो, आउनुभयो, आएर हेरेर बाबा लडिराख्नु भएको छ, बाबालाई उठाउन खोज्नुभयो, बोल्नु भएन, सक्नु भएन। अब त गएर आमालाई सोध्नुभयो, कैकेयी आमा के भयो, बाबालाई के भयो? त्यति बेला भन्न लाग्यो, तिम्रा बाबालाई केही पनि भएको छैन, तिम्रा बाले दुईटा वरदान दिन नसकेर स्वाङ पारेर लडेका हुन्। हेर्नुहोस् त, आज दुःख पारेर लडिरहेका बिचरा दशरथलाई स्वाङ पारेर भनिरहेकी छिन्। आज उचालेको कुकुरले मृग मार्दैन भनेको प्रसङ्ग आज यहाँ जोडिन्छ सज्जन। समयको अन्तराल हो, अर्काले उचालो भन्दैमा कहिले उचालिनु हुँदैन, अर्काले कुनै नराम्रो कुरा लगाइदियो भन्दैमा त्यही कुरा सुनेर पछाडि दगुर्नु हुँदैन। सज्जन, बुझ्न चाहनुपर्छ, खोज्न चाहनुपर्छ, कसैले आज आरोप लगाएको हो कि भन्ने कुरालाई मनन गर्न सिक्नुपर्छ। आखिरमा कैकेयीले यो कुरा बुझिन, आज यति माया गर्ने पतिलाई मरणासन्नमा पुगेकालाई आज गाली गरिरहेकी थिइन्। त्यति बेला भन्नुभयो रामले, भन्नुहोस् आमा के वरदान हो, म दिन तयार छु, म पुरा गरिदिन्छु भन्ने बित्तिकै त तिम्रा भाइ भरतलाई राज्य, तिमीलाई 14 वर्ष वनवास भन्ने बित्तिकै त आँखाभरि आँसु झार्नुभयो। वास्तवमा हो, कैकेयीलाई दुईटा वरदान दिन्छु भन्नुभएको थियो। कति बेला युद्ध गर्न जाँदा तिनवटी पत्नी मध्येमा कैकेयी मात्रै जानुभयो पतिका साथमा। युद्ध गर्दा गर्दै के भयो, आज रथका तिनै चक्कामा लागेको फेसो भाँचियो। युद्ध गर्दै हुनुहुन्थ्यो, चक्का अगाडि बढ्दै थियो, निस्किँदै थियो चक्का। कैकेयीले परैबाटदेखि दगुर्दै दगुर्दै गएर एक हातले चक्का थाम्न लागिन्, अर्का हातका औँलाले फेसो बनाएर तिनै चक्का आज अड्याउन लागिन् र युद्ध जिताइन्। जति अगाडि बढ्दै गए त्यति आज चक्का थाम्दै गइन्। किन? आफ्ना पतिलाई नयाँ जीवन प्रदान गरिन्, आज युद्ध जिताइन्। युद्ध जित्ने बित्तिकै त्यति बेला दशरथले भन्नुभयो, कैकेयी तिमीले आज मलाई नयाँ जीवन दिएकी छौ, मलाई नयाँ जीवन दिएकी छौ भन, तिमी जस्तो वरदान माग्छौ म दुईटा दिन तयार छु, माग। त्यति बेला कैकेयीले हात जोडेकी थिइन्, प्रभु मलाई सबै कुराले परिपूर्ण छ, म के मागौँ र, मलाई सबै कुराले परिपूर्ण छ, तर जुन दिन मलाई आपद पर्छ त्यही दिन म यो दुईटा वरदान माग्नेछु भनेर प्रतिज्ञा गरेकी थिइन्। तर उनलाई थाहा थिएन, सबै कुरा भुलेकी थिइन्, तर मन्थराले सम्झाउन लागिन्। आज त्यही भएर दुईटा वरदान माग्न लागिन् बिचरा कैकेयीले। अब त नभन्दै बिचरा राजालाई काँधमा बोके दुवैजना भएर लगे सिंहासनमा राखे। सबै गाउँले थाहा पाए आज रामलाई 14 वर्ष वनवास भन्ने बित्तिकै सबैको आँखा रसायो, सबैलाई मनमा पिर भयो। अब के गर्ने होला, सबै रोइरहेका छन्, तर दुईजना व्यक्ति खुसी छन्। को भन्दा कैकेयी र तिनी मन्थरा मात्रै खुसी छन्। सबै दुखी भए, केही लागेन। अब त यो कुरा थाहा पाए, कौशल्या आमालाई थाहा थिएन, तर अब सबै कुरा बताइयो। कैकेयी आमालाई लक्ष्मणले भन्नुभयो, आमा दाजु भाउजू वनवास जाँदै हुनुहुन्छ, म पनि जान्छु नि भन्ने बित्तिकै आज पठाइदिनु भयो। जाऊ बाबालाई पिता समान रक्षा गर्नु, भाउजूलाई आमा समान रक्षा गर्नु भनेर पठाइदिनु भयो। यता भरत र शत्रुघ्न शकुनी मामाकामा जानुभएको थियो, थाहा थिएन यो कुरा भरत र शत्रुघ्नलाई। अब त यता के भयो, वनवास जाने कुरा थाहा पाउने बित्तिकै रुखका पोख्रा लाएर जानु पर्थ्यो, रुखका पत्ता लाएर जानु पर्थ्यो, कुनै वस्त्र लगाउन पाइँदैन थियो। अब त त्यही समयमा कैकेयीले रुखका बोक्रा सबै तिनैजनालाई लिएर आए। तर गुरु ब्राह्मणले भनिदिनु भयो, जसका लागि वनवास हो उसैले मात्रै रुखका बोक्रा लगाउनु पर्छ, अरूले लगाउने अधिकार छैन भन्ने बित्तिकै रामले लगाएका तिनी राज्याभिषेक गर्नका लागि लगाएका लुगा सबै खोल्नु भयो। आँखाभरि आँसु भए, मनमा ठुलो पीडा भयो। आफ्नी आमालाई भन्नुभयो, आमा तपाईँले पकाएको खाने भाग्य मेरो यति नै रहेछ, अब अवश्य तपाईँले पकाएको खाने मेरो भाग्य छैन होला आमा भनेर गभरि आँसु पार्नुभयो। अनि त यिनै सीताका साथमा जान लाग्नुभयो। तिनै आज रुखका पोख्रा धारण गर्नुभयो। बिचरा उता दशरथले आँखाभरि आँसु पारेर सुमन्त्रलाई भन्न लागे, सुमन्त्र अवश्य पनि सरयू नदीका तटमा पुर्याएर फर्काएर ल्याउनु भन्न लागे। नभन्दै रथ ल्याए। अब त तिनी रथमा चढे, सबै रोइरहेका छन्, तर दुईजना व्यक्ति खुसी भए गए। जाँदा जाँदै सरयू नदीका तटमा पुग्नुभयो। केवटले नाउ छाल्न मानेनन्, तर रामले दर्शन दिने बित्तिकै पार तारिदिए। पारीसम्म त पुर्याए, तर पारी पुर्याउने बित्तिकै रामले भन्नुभयो, के भयो, हजुरले मलाई पारी त पुर्याउनु भयो, तर आज मैले तपाईँलाई दिने पैसा एक रुपियाँ पनि छैन, म के गरौँ भनेर नमस्कार गर्नुभयो। केवटले भन्नुभयो, प्रभु मैले त हजुरलाई नदी मात्रै पार तारेको हो, हजुरले अवश्य पनि मलाई संसारबाट पार तारिदिनु होला भनेर भन्न लाग्नुभयो। यता बिचरा सुमन्त्र साह्रै चिन्तित भए। यता पञ्चवटी वनमा जानुभयो राम सीता लक्ष्मण। यता जब फर्किन लागे सुमन्त्र, फर्किँदा फर्किँदै के भयो, अब त बिचरा दशरथ भावविह्वल भए, साह्रै ठुलो चिन्ता पर्यो। दशरथले एउटा गल्ती गरेका थिए। के गल्ती भन्दा परापूर्व कालमा यिनले अत्यन्त दृष्टिविहीन माता पिताका एउटा छोरा श्रवण कुमार, तिनै श्रवण कुमारले आज आफ्ना माता पितालाई तीर्थ लिएर जाँदै हुनुहुन्थ्यो। बाबा आमाको इच्छा भयो, छोरा हामीलाई तीर्थव्रत जाने रहर छ, आँखाले नदेखे पनि तीर्थ भ्रमण गर्न आउने मन छ बाबु भन्ने बित्तिकै लिएर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै जङ्गलको बिचमा पुग्नुभयो। पुग्ने बित्तिकै त्यति बेलै के भयो, यता आमाले भन्नुभयो, छोरा साह्रै प्यास लाग्यो, पानी पिलाउ न बाबु भन्नुभयो। पानी लिन भनेर जङ्गलका बिचमा जानुभयो। जाँदा जाँदै एउटा तलाउ रहेछ गहिरो, त्यही गहिरो तलाउमा पानी उगाउन भनेर यसो निहुरिनु भएको थियो। त्यति बेला परबाट दशरथले मृगले पानी पिउँदै होला भनेर बाण प्रहार गरे। बाण तिनी आज बुढी औँलामा लाग्यो बिचरा श्रवण कुमारको। अब त पानीमा लडी मृग मरो होला भनेर दगुर्दै दगुर्दै दशरथ हेर्न आए। आएर हेर्दा त बिचरा अब बालक लडिरहेको छ। हत्तपत्त सोध्नुभयो, बाबु तिमी को हो भन्ने बित्तिकै त म त अन्धा दृष्टिविहीन माता पिताको छोरा हो। आज मेरा माता पितालाई मैले आज तीर्थ गराउन जाँदै गर्दा हजुरले मलाई बाण प्रहार गरिदिनु भयो। मेरा बाबा आमा साह्रै प्यासी हुनुभएको छ, साह्रै तिर्खा लागेको छ, म के गरौँ भनेर अत्यन्त भन्ने बित्तिकै त बिचरा दशरथ आँखाभरि आँसु पारे, बाबु हो मैले जानेर तिमीलाई बाण प्रहार गरेको होइन, अन्जानमा बाण लाग्यो, मलाई क्षमा देऊ भनेर रुन कराउन लाग्नुभयो। नभन्दै त्यति बेला श्रवण कुमारले भन्नुभयो, मेरा बाबा आमालाई पानी पियाएर अवश्य तीर्थयात्रा गराएर ल्याइदिनु होला भनेर भन्ने बित्तिकै त त्यति बेला श्रवण कुमारको प्राण गयो। अब त पानी बोके, पानी लिएर गए। आमा बाबाका छेउमा पुग्ने बित्तिकै जति नै दृष्टिविहीन भए पनि आफ्ना छोराछोरीको आवाजबाट चाल चलनबाट आफ्ना माता पिताले हजुरले थाहा पाउनुहुन्छ। अब त पुग्ने बित्तिकै भन्नुभयो, तपाईँको हो हाम्रा छोरा खोइ, यदि हाम्रा छोरा आउँछन् भने पानी पिउँछौँ, होइन भने हामी पानी पिउँदैनौँ हो भनेर भन्ने बित्तिकै त्यति बेला बिचरा दशरथले भन्न नसकी नसकी भाव विभोर भएर भने, प्रभु आज मैले जानेर होइन अन्जानमा हजुरका छोरालाई बाण प्रहार गरे। आमा बाबा मलाई क्षमा दिनुहोस्, म तीर्थयात्रा पुरा गर्नेछु, हजुरलाई गराएर ल्याउनेछु। आज हजुरका छोराको प्राण गयो, मेरो नाम दशरथ हो भन्ने बित्तिकै त्यति बेला श्राप दिनुभयो दृष्टिविहीन माता पिताले, पापी दुष्ट, हाम्रो एउटा भएको छोरालाई आज बाण हानेर मारिदिस् होइन दुष्ट, आखिरमा तैँले जसरी हाम्रा छोराका वियोगमा हामीलाई तडपाएको छस् नि, त्यस्तै गरेर तैँले पनि तेरा छोराको वियोगमा तडपी तडपी मर्नु परोस् भनेर श्राप दिनुभयो। आज तिनै दृष्टिविहीन माता पिताको श्राप लाग्यो, साह्रै ठुलो श्राप लाग्यो, दुःख भयो दशरथलाई। सुमन्त्र फर्केर आए, आएर यसो वरिपरि हेरे, बिचरा राम छैनन्, सीता लक्ष्मण छैनन्। त्यति बेला दशरथले हराम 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 भन्दा भन्दै भन्दा भन्दै त्यति बेला प्राण त्याग गरिदिए। अत्यन्त दुःख भयो, प्राण त्याग भयो। अब के गर्ने? अब त प्राण त्याग हुने बित्तिकै यता सुमन्त्र गए बिचरा भरत र यिनी शत्रुघ्नलाई लिनका लागि। सधैँ त खुसी भएर जान्थे, आज मनमा खुसी छैन, आँखाभरि आँसु छ। यता सबै आमा सेतो लुगा लगाएका छन्। अब त आए सबैजना, आउँदा त सधैँ त अयोध्यावासीले भजन राख न यार, राम माता जाउँ भयो, बन्द गर्ने लाइट लाइट
रङ पनि त्यस्तै राख्नु। छुट्टै
एउटा जुनामा केमा हालेर
फलफुल
लाइट नगर।
फलफुल अलग्गै त्यो अलग्गै राख न, नलाग।
सबै रेडी।
के भन्दैछ?
रङ।